लाज, शरम, घिन, सामाजिकता, नैतिकता भन्ने चिज केही पनि हुँदै हुँदैन यिनीहरूमा। तपाईँले ढाडमा के छ, ढाडको सङ्केतबाटै चिनिहाल्नुभयो।
क्रिस्चियनहरूमा मात्रै लाज शरम र चरित्र छैन भन्ने कुरा किन बुझ्नु, हिन्दूहरूको पनि त चरित्र बुझौँ।
कौन है तुम्हारे?
मामा थे मेरे।
अच्छा, ये मामा हैं, थे, अब नहीं है, अब क्या है?
पति है मेरे।
अब पति हैं तुम्हारे।
हम दोनों ने शादी की है भाई।
क्या?
हाँ जी भैया, इन दोनों ने शादी कर ली। ये मेरी माँ है और ये मेरे हस्बैंड है।
ये क्या नाम?
स्क्रिनमा मैले सेयर गरिराखेको उहाँ दाई चाहिँ हिन्दू धर्मप्रति अत्यन्तै प्रेम राख्नुहुने र हिन्दू धर्मको संस्कार संस्कृतिलाई अत्यन्तै प्रेम गर्नुहुने दाई हुनुहुन्छ र उहाँले हिन्दू धर्मप्रति नै आफ्नो भक्ति, श्रद्धा, प्रेम देखाउनु भएको छ। र उहाँले यो भिडियो सेयर गर्दै चाहिँ के भन्नुभएको छ भने तपाईँहरूले ढाडमा त्यो के को चिन्ह छ त्यो हेरेर थाहा पाइहाल्नुभयो होला। यिनीहरूसँग एउटा पनि न संस्कार, न कुनै नैतिकता, न कुनै सामाजिकता, लाज शरम केही हुँदैन, हेर्नुहोस् यस्तो हुन्छ भनेर सिधासिधी भन्नुपर्दा क्रिस्चियनहरूप्रति उहाँले यसरी टिक्का टिप्पणी दिनुभएको छ। तर के साँच्चै उहाँ दाइले भन्नुभएको कुरा ठिक छ त? किनभनेदेखि कुनै पनि धर्म अथवा आस्था भनेको ईश्वरसँग सम्बन्धित कुरा हो। ईश्वरको चरित्र कस्तो छ र ईश्वर कस्तो छ र ईश्वर को हो भन्ने विषयसँग सम्बन्धित हुन्छ, तर मानिसहरूसँग होइन। किनभने तपाईँ हामी सबैजनालाई थाहा छ, मानिस त सबै उपद्री, फटा, दुष्ट, छल र यस्तै प्रकारका विभिन्न दुष्ट कुराहरूले भरिएको छ संसार अनि मानिसहरू भन्ने त तपाईँ र मलाई थाहा छ नि, थाहा छैन र? तब पनि तपाईँ र मैले एउटा मानिसको चरित्र अथवा केही मानिसहरूको चरित्रलाई लिएर ईश्वर नै यस्तो हुन्छ भनेर भन्नु यो त तपाईँ र मेरो मूर्खता भयो नि, होइन र? र यदि तपाईँले जस्तै नै विचार राख्न थालियो भनेदेखि त यो विचारले र यस्तो खालको प्रतिक्रिया र यस्तो खालको टिक्का टिप्पणीले त केवल द्वन्द्व र झगडा मात्रै उत्पन्न गराउँछ नि, होइन र? किनभने हिन्दुइजममा पनि त यस्तो भेटाइएको छ, मामा भान्जीले प्रत्यक्ष विवाह गरे यसरी,
कौन है तुम्हारे?
मामा थे मेरे।
अच्छा, ये मामा हैं, थे, अब नहीं है, अब क्या है?
पति है मेरे।
अब पति हैं तुम्हारे।
सासू ज्वाइँले प्रत्यक्ष विवाह गरे यसरी,
हम दोनों ने शादी की है भाई।
क्या हो गया?
अरे भैया आपको क्या मतलब है, हमने शादी की है, क्या हो गया?
क्या हुआ?
देखिए क्या?
हाँ जी भैया, इन दोनों ने शादी कर ली। ये मेरी माँ है और ये मेरे हस्बैंड है।
ये क्या नाम है आपका? कितना उम्र है आपका?
मेरी वैसे तो उम्र 50 साल की है।
अच्छा।
मगर आप कर क्या रहे हैं? हम दोनों ने शादी की है भाई, ये गुड्डे गुड़िया को खेल थोड़ी ना है।
अच्छा। आपकी उम्र 50 साल है और आपकी?
मेरी 25।
अनि यिनीहरू हिन्दू नै त थिए। तब अब यिनीहरूले यसरी फटाई गरे भन्दैमा, दुष्ट स्वभाव अपनाएर उपद्र गरे भन्दैमा के सबै हिन्दू धर्म मान्ने मानिसहरूलाई तपाईँ र मैले तिरस्कार र घृणाको दृष्टिकोणबाट हेर्न मिल्छ होला त? मलाई त त्यस्तो लाग्दैन। किनभने कसैले यस्तो उपद्र गरे पनि कोही त सिद्ध र चरित्र जीवन पनि त जिरहेका छन् नि। तब के तपाईँ र मैले एकजनाको गल्तीको कारणले सबैलाई यसरी टिक्का टिप्पणी गर्नु ठिक हुन्छ त? यो त कदाचित पनि भएन। र धर्म र आस्था भन्ने कुरा चाहिँ फेरि मानिसमा निर्भर होइन, यो चाहिँ ईश्वरमा निर्भर हुने कुरा हो। ईश्वरको चरित्र कस्तो छ, ईश्वरको वचन कस्तो छ, व्यवहार कस्तो छ, त्यो कुराहरूमा निर्धारित हुने विषय भई। तर तपाईँले त यहाँ मानिसको चरित्रसँग जोडेर ल्याउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यस्तो मूर्खतापूर्ण टिक्का टिप्पणी गर्नु न त तपाईँलाई शोभा दिन्छ न त मलाई नै। यस विषयमा तपाईँ र मैले विचार गर्नु नै पर्छ। तर यदि साँच्चै नै तपाईँ र मैले कुरै गर्ने हो भने सत्य चाहिँ केमा रहेछ त, वास्तविकता के हो रहेछ त भनेर चाहिँ खोज्नु पर्यो। तपाईँको कुरा म सुन्छु, तपाईँले जान्नुभएको ज्ञान यो कारणले यो सत्य छ भनेर बताउनुहोस्। त्यसमा प्रश्न उत्तर गरौँ, विचार विमर्श राखौँ। अनि तपाईँले मसँग सोध्नुहोस्, म तपाईँलाई बताउँछु यो कारणले गर्दा सत्य छ। तपाईँले त्यसमा प्रश्न उत्तर गर्नुहोस्, विचार विमर्श राख्नुहोस्। यसरी ज्ञानको नजिक र सत्यको नजिक जाने प्रयास गरौँ। तर यस्तो खालको अनावश्यक कुराहरू गरेर जुन कुरा आफैमा मूर्खतापूर्ण छ त्यो कुरा गरेर न त तपाईँले आफूलाई सिद्ध ठहराउन सक्नुहुन्छ न त मैले नै। यस हेतुले यस्तो हाँसो लाग्ने कुराहरू गरेर हामीले आफैले आफैलाई किन यसरी मूर्ख साबित गरिरहेका छौँ, यसो नगरौँ भन्ने मेरो विनम्रतापूर्वक आग्रह व्यक्त गर्न चाहन्छु।